नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रिया भण्डारी। नेपालमा 75 लाख जनता मुटु रोगी छन्। पछिल्लो समय युवावस्थामै मुटु रोग, रक्तनली सम्बन्धी रोग र हृदयघात हुने क्रम डरलाग्दो गरी बढ्दै गएको छ। 5 वर्ष यता 10 गुणाले बढेको मुटु रोग, यसको कारण र बस्ने उपायबारे कुराकानी गर्न आज हाम्रो स्टुडियोमा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पछिल्लो समय मुटु रोग बढेको भनेर मैले भनिसकेँ, मुटु रोग बढेको भनेर तथ्याङ्कले देखाइरहेको छ र तपाईँ सधैँ ओपिडीमा बस्नुहुन्छ, आउने बिरामीको अवस्था कस्तो छ, कतिको मात्रामा बढेका छन् आउने बिरामीहरू?
हजुर हजुर। अब ओपिडीमा तपाईँको बिरामीको सङ्ख्या बढेकै छ। पछिल्लो वर्ष चाहिँ हाम्रो हस्पिटलमा लगभग 60,000 मान्छेको चाहिँ भनौँ न चेक जाँच गरेका छौँ। त्यसमा मुटु मात्रै नभएर रक्तनली फोक्सो सम्बन्धीको पेसेन्टहरू पनि हाम्रोमा आउनुहुन्छ। तर पनि अघिल्लो वर्षको भन्दा बढेकै देखिन्छ। त्यसले गर्दाखेरि अब यो तुलनात्मक रूपमा दिन प्रतिदिन त बढेको भन्ने कुरा त विभिन्न डाटाहरूले, विभिन्न चाहिँ स्टडीहरूले पनि देखाइसकेका छ। त्यसले गर्दाखेरि अब हजुर
जस्तो विशेष गरी कस्तो लक्षण लिएर बिरामीहरू आउनुहुन्छ? जस्तो मुटु रोगको मैले सुने अनुसार चाहिँ पहिचान गर्न धेरै गाह्रो हुन्छ होइन, युवा अवस्थामै अहिले देखिरहेको छ मुटु रोग।
हजुर हो।
मुटु रोग कस्ता कस्ता लक्षणहरू लिएर आउने गर्छन्, कस्ता लक्षण लाग्यो भने चाहिँ देखियो भने मुटु रोग हो भनेर भन्न सकिन्छ?
अब यसमा यस्तो छ, मुटु रोगी जन्मजात पनि हुन सक्ने भयो। सानो नानीहरूमा पनि जन्मजात मुटु रोग हुन्छ। त्यसपछि गएर तपाईँको वयस्कहरूमा हुने मुटु रोग चाहिँ जस्तो भाल्भुलर हार्ट डिजिज भन्छ हामी, मुटुको भाल खराब हुने भयो होइन। त्यसपछि गएर मुटुको नलीहरू, रक्तनलीहरू बन्द हुने इस्केमिक हार्ट डिजिज, जसले चाहिँ हार्ट एट्याक गराउँछ होइन, ती रोगहरू भयो। त्यसले गर्दा अब सबै रोगका सिम्टमहरू चाहिँ फरक फरक हुन्छन्। जन्मजात मुटु रोग भएको बच्चाहरू आउँदाखेरि चाहिँ विशेष गरी उनीहरूमा हुने लक्षणहरू बाबुआमाले भन्ने प्रायःजसो भनौँ न समस्याहरूमा चाहिँ अब बच्चाको तौल नबढ्नु उमेर अनुसारको होइन, त्यसपछि गएर तपाईँको बढी रुवाखोकीहरू लागिरहने त्यो लक्षण पनि मुटु रोगको कारण हुनसक्छ। त्यस्तै गरेर एकदमै सानो नानीहरूमा निलोपना देखिने होइन, प्रायः मान्छे हेर्दाखेरि चाहिँ हातको औँलाहरू ओठहरू चाहिँ भनौँ न गुलाबी रङको हुन्छ भने जन्मजात मुटु रोग भएको बच्चाहरूको चाहिँ निलोपना देखिन सक्छ। त्यो पनि एउटा मुटु रोगको लक्षण भयो। त्यसपछि वयस्कहरूमा चाहिँ तपाईँको विशेष गरी मान्छेलाई चाहिँ श्वास प्रश्वासमा समस्या हुने, अलिकति काम गर्दाखेरि, उकालो चढ्दाखेरि होइन, भर्याङहरू चढ्दाखेरि ऐपछि नभएको समस्या नयाँ आयो भनौँ न, अलिकति श्वास नपुगे जस्तो, मुटुको धड्कन बढेको।
जस्तो यो तपाईँ लक्षणहरू भनिराख्नु भएको छ नि, युवा अवस्थामै देखिने मुटु रोगमा चाहिँ यस्तै लक्षण देखिने हुन्?
हजुर
जस्तो वृद्ध वृद्धा वा 40 कटेपछि देखिने मुटु रोगको त धेरै सजिलै पहिचान गर्न सकिएला, तर युवा अवस्थामै मुटु रोग भएकाहरूको चाहिँ कसरी पहिचान गर्ने?
त्यही त, त्यही कुरा हुँदै थियो होइन। मुटु रोगको चाहिँ जस्तो भाल्भुलर हार्ट डिजिज भन्छ, जुन युवालाई पनि हुने भयो, त्यसमा चाहिँ कुनै त्यस्तो एज छैन कि कुनलाई हुने कुनलाई नहुने भन्ने, सानो बच्चादेखि लिएर वयस्कसम्म सबैलाई हुने। अब युवा अवस्थामा मुटु रोग हुने मान्छेमा चाहिँ अथवा नयाँ मुटु रोग आयो भने चाहिँ विशेष गरी एउटा चाहिँ दम जस्तो हुने कि मान्छेलाई हिँड्दा उकालो चढ्दाखेरि अलिकति श्वास प्रश्वासमा समस्या हुने एउटा। अर्को चाहिँ पाल्पिटेसन भन्छ हामी होइन, मुटुको धड्कन बढेर जाने, ढुकढुकी हुने। जस्तो हामी बसिरहेछ हामीलाई हाम्रो ढुकढुकी थाहा छैन नि, तर मुटु रोग लागेको मान्छेलाई चाहिँ आफ्नो मुटु चलेको थाहा हुन थाल्छ, त्यो एउटा लक्षण भयो।
थाहा छ। हजुर।
त्यसपछि गएर तपाईँको साबिकको कामहरू जुन गरिराखेको काम चाहिँ रोग लागेपछि चाहिँ मान्छेले गर्न नसक्ने, सामान्य काम गर्दा पनि गाह्रो हुने, कमजोरी महसुस हुने।
जस्तो तपाईँले भर्खरै लक्षण भन्नुभयो मुटु चलेको थाहा हुने, यी तपाईँ लक्षण भनिराख्नु भएको प्रारम्भिक लक्षण हुन् कि मुटु रोग जटिल भइसके पछिका लक्षण हुन्?
अब त्यस्तो ठ्याक्क भन्न चाहिँ त्यत्तिको भरमा चाहिँ सकिँदैन होइन, तर सुरुवातमै पनि मान्छेलाई पाल्पिटेसन हुनसक्छ, तर रोग धेरै नै जटिल भइसकेपछि चाहिँ त्यो अलिक बढी भएर आउँछ भनौँ न।
हजुर।
अब जस्तो सुरु सुरुमा अलिकति काम गर्दा उकालो चढ्दाखेरि पाल्पिटेसन ढुकढुक हुन्थ्यो भने चाहिँ पछि गएर चाहिँ सामान्य यसो सर्दा बेडबाट उठ्दाखेरि पनि मान्छेलाई चाहिँ ढुकढुक भएर आउन सक्छ होइन।
हजुर।
त्यो चाहिँ अब सामान्य लक्षणको कुरा भयो। अब कडा रोगहरू जस्तो इस्केमिक हार्ट डिजिज भन्छ हामी, जसले चाहिँ मुटुको नली ब्लक गराएर हार्ट एट्याक गराउन सक्छ। अब त्यस्तोको लक्षणहरू चाहिँ छाती देब्रेपट्टि दुख्ने होइन, छाती भारी हुने, दुखाइ चाहिँ बायाँ हाततिर सर्ने, त्यसपछि गएर तपाईँको अलि कडा भनौँ न हार्ट एट्याकै हुन थाल्यो, प्री हार्ट एट्याक कन्डिसन भयो भने चाहिँ मान्छेलाई चाहिँ चिटचिट पसिना आउने, वाक वाक आउन सक्ने होइन, रिङ्गटा लाग्ने, चक्कर लाग्ने, त्यस्तो किसिमको लक्षणहरू चाहिँ देखिन्छ।
जस्तो पछिल्लो समय मुटु रोग बढिरहेको छ भनेर हामीले त भनिरहेका छौँ, तर बढ्नुको कारणहरू चाहिँ के के हुन सक्ला?
हजुर। अब बढ्नुको कारणमा चाहिँ एउटा चाहिँ तपाईँको हाम्रो जीवनशैलीमा आएको परिवर्तन जुन छ होइन, अब अहिले हाम्रो डाइट हेबिटको कुराहरू छ, तपाईँको शारीरिक व्यायामको कमी छ, त्यसपछि वातावरणमा आएको पोल्युसन भयो, प्रदूषण भयो होइन, त्यसपछि गएर तपाईँको स्मोकिङ जस्तो हाम्रो चाहिँ धुम्रपान गर्ने युवाहरू बढेको छ अहिले, त्यस्तै गरी अत्यधिक मात्रामा अल्कोहल कन्जम्सन होइन, अत्यधिक चाहिँ यो मादक पदार्थ सेवन, त्यसपछि गएर चाहिँ अहिले जीवनशैलीमा आएको परिवर्तन भन्नाले जस्तो हाम्रो लाइफ एकदम कम्पिटेटिभ भयो, मान्छे एकदम स्ट्रेसफुल लाइफ भयो होइन, र शरीरको तौल नियन्त्रण भएन, यी सबै कारणहरू छन् तपाईँको मुटु रोगलाई।
जस्तो यी सबै कारणमध्ये युवा अवस्थामै देखिने मुटु रोगमा चाहिँ मैले सुने अनुसार धुम्रपान अहिले एकदमै मेन कारण भइरहेछ भनिन्छ।
हजुर। हो, हजुर हजुर हजुर।
धुम्रपानले चाहिँ कसरी मुटु रोग गराउँछ बताइदिनुहोस् न।
अब धुम्रपानले चाहिँ तपाईँको नम्बर 1 चाहिँ मुटु रोग मात्रै नभएर मुटु र रक्तनलीलाई नै गराउन सक्ने भयो। त्यो बाहेक अब क्यान्सरको कुराहरू छन्, अरू धेरै कुरा जोडेर आउँछ।
त्यो चाहिँ कसरी हुन्छ? हजुर।
अब मुटु रोगकै कुरा गर्दाखेरि चाहिँ हामीले जुन भनौँ न धुम्रपान गरेर जुन धुवाँ लिन्छौँ नि, त्यो धुवाँमा विभिन्न खालका चाहिँ रसायनहरू छन् होइन, जस्तो निकोटिन भयो, टाल्क भन्ने हुन्छ होइन। यी रसायनहरूले चाहिँ तपाईँको कालान्तरमा गएर मुटुको अथवा रक्तनलीको त्यो इन्टिमा भन्ने हुन्छ क्या, तपाईँको त्यो नलीको भित्री लेयर, त्यसलाई चाहिँ त्यसले ड्यामेज गरिदिन्छ होइन। जस्तो अब हार्ट एट्याककै कुरा गऱ्यो भने चाहिँ धुम्रपान गर्ने मान्छेको त्यो मुटुलाई रगत सप्लाई गर्ने जुन कर्नरी आर्टरी भन्छ हामी, त्यो कर्नरी आर्टरीको भित्री लेयरलाई चाहिँ त्यसले ड्यामेज गर्छ, जसले गर्दाखेरि त्यहाँ चाहिँ थ्रम्बोसिस भन्छ, एक किसिमको लेयर होइन, क्याल्सिफिकेसन थ्रम्बोसिस बन्ने प्रोसेसलाई चाहिँ यसले अलिकति एक्टिभेट गरिदिन्छ, जसले गर्दाखेरि त्यहाँ गएर रक्तकोशिकाहरू टाँसिने, क्याल्सियमहरू टाँसिने र कालान्तरमा चाहिँ त्यो नली ब्लक हुँदै गएर हार्ट एट्याक हुने भयो। त्यस्तै गरी पेरिफेरल भास्कुलर डिजिज भन्छ होइन, यो चाहिँ हात खुट्टाको विशेष गरी खुट्टाको नलीहरू चाहिँ ब्लक हुने रोग, त्यो पनि स्मोकिङको कारणले गराउँछ होइन।
हजुर।
विशेष गरी त्यही नै हो रिजन चाहिँ।
हजुर। जस्तो यो स्मोकिङको कारणले हुने यो भयो, यो बाहेक चाहिँ जस्तो मैले सुनेअनुसार कतिले चाहिँ अल्कोहल लिँदा त मुटुलाई केही हुँदैन भन्ने एउटा भ्रम भनौँ या के हो, सत्य थाहा भएन, सत्य बताइदिनुहोस् न।
हजुर।
अल्कोहल चाहिँ लिन मिल्ने, धुम्रपानले चाहिँ अझै बढी असर गर्ने हो र?
अब हामीले मुटु रोग विशेषज्ञको हिसाबले भन्दाखेरि दुईवटा कुरा, दुईवटा मात्रै भन्नु पऱ्यो भने चाहिँ हामीले स्मोकिङ र चाहिँ शारीरिक व्यायामलाई नै बढी फोकस गर्छौँ होइन। कसैले चुरोट खान्छ भने चुरोट एकदम छोड्न जरुरी छ र शारीरिक व्यायाम गर्न एकदम जरुरी छ। अल्कोहलको कुरा चाहिँ अलिकति कन्ट्रोभर्सियल छ।
हजुर।
जस्तो लिमिटेसनमा खाँदाखेरि केही स्टडीले चाहिँ लिमिटेसनमा खाँदाखेरि यसले त्यस्तो धेरै हानि गर्दैन भन्ने छ, तर एउटा कुरा स्योर के हो भने अत्यधिक भनौँ न अल्कोहल कन्जम्सन गर्ने मान्छेलाई मुटु रक्तनली स्ट्रोक हुने चान्स त छ, त्यो त धेरै स्टडीहरूले देखाइसकेको छ। अहिले लेटेस्ट आएकोले त इभन थोरै एमाउन्ट अफ अल्कोहल पनि रिस्क फ्याक्टरमा आउँछ भन्ने देखाएको छ। त्यसले गर्दाखेरि अल्कोहललाई त हामीले इन्करेज गर्दै गर्दैनौँ कहिले पनि, तर एकदमै कम लिमिटेसनमा कहिलेकाहीँ सोसियल ड्रिङ्क गर्दाखेरि चाहिँ त्यति धेरै हानि हुँदैन जति स्मोकिङले गर्छ भन्न खोजेँ अब खास।
जस्तो मैले देखेअनुसार चाहिँ मुटु रोगका भनौँ न मुटु रोगसँग सम्बन्धित सर्जनहरू होइन, कार्डियक सर्जनहरू चाहिँ, कार्डियोभास्कुलर सर्जनहरू चाहिँ एकदम व्यस्त देख्छु कि अहिले जुन हिसाबले यो व्यस्त देखिनुमा चाहिँ अपरेसनै गर्नुपर्ने खालका मुटु रोगीका बिरामी बढ्दै गएको भन्ने प्रश्न पार्छ यसबाट।
हजुर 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 हजुर।
यो अपरेसनै गर्नुपर्ने, मुटुको अपरेसनै गर्नुपर्ने अवस्था चाहिँ कति मुटुको अब स्टेज हुन्छ नि, रोगको स्टेज कुन स्टेजसम्म हुन्छ?
अब यो यस्तो छ, मुटु रोगीहरू चाहिँ तपाईँको अघि मैले भने जस्तै अपरेसन गर्नुपर्ने रोगी जन्मजात पनि हुन्छन् होइन। जन्मजात मुटु रोग जस्तो मुटुमा पुवाल भएकोदेखि लिएर कडा रोगहरू छन्। कसै कसैको बच्चा जन्मिँदा बित्तिकै गर्नुपर्ने हुन्छ। आज मात्रै ओपिडीमा एउटा पेसेन्ट आउनु भएको थियो, छिटै गर्नुपर्ने खालको त्यस्ता कम्प्लेक्स रोगहरूदेखि लिएर अब तपाईँको रेउमाटिक हार्ट डिजिज भन्छ हामी, बाथ मुटु रोग, त्यसको कारणले गर्दाखेरि भाल्भहरू ड्यामेज हुने रोग छ होइन। त्यसको पनि धेरै बिरामीहरू छ। नम्बर 1 बिरामी छ अहिले हामीले सबभन्दा धेरै गर्ने भनेको चाहिँ मुटुको भाल्भ खराब भएर आउने बिरामीहरू नै हुन् होइन।
हजुर।
त्यसपछि गएर चाहिँ इस्केमिक हार्ट डिजिज भन्छ, जस्तो मुटुको नली ब्लक हुने जसले हार्ट एट्याक गराउँछ, त्यो रोगको पनि धेरै चाहिँ उपचार हुन्छ अहिले। त्यसमा चाहिँ अपरेसन मात्रै नभएर तार छिराएर जाली हाल्ने प्रविधि पनि छ होइन। त्यो बाहेक अपरेसनै गर्ने पनि भयो। त्यसपछि एकदमै इमर्जेन्सी भनेको चाहिँ कहिलेकाहीँ मुटुबाट निस्केको नलीहरू फुटेर च्यातिएर आउने रोग हुन्छ, त्यस्तोमा एकदम छिटो अपरेसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो अभ्यस्त देखिनुमा कस्तो भयो भन्दाखेरि हाम्रो कुनै एउटा टाइम सेड्युल भएन क्या। इमर्जेन्सी आयो भने राति पनि आएर गर्नु पऱ्यो होइन, राति 1 बजे 2 बजे, किनभने केही घन्टा कुर्दाखेरि मान्छेको ज्यान जान सक्छ। त्यस्तो अवस्थाहरू पनि हुन्छ। त्यो सधैँ हुँदैन, तर कहिलेकाहीँ त्यस्तो पेसेन्टहरू आउँछन्, बारम्बार आइरहेको हुन्छन्। त्यसले गर्दाखेरि पनि अब हाम्रो रुटिन सेड्युल छँदैछ, त्यो बाहेक इमर्जेन्सीलाई पनि हामीले एड्रेस गर्नुपर्ने भएको हुनाले चाहिँ अब व्यस्त हुने त अब त्यो बाहेक बिरामी पेसेन्ट हेर्नु पऱ्यो, आइसियु हेर्नु पऱ्यो, वार्डको बिरामी हेर्नु पऱ्यो।
हजुर। जस्तो ओपिडीमा आउने बिरामीहरू चाहिँ कुन उमेर समूहका बढी हुन्छन्?
त्यसमा सबै उमेरको बिरामी हुन्छ हेर्नु, किन भन्दाखेरि मुटु रोग सबै खाले हुने भएको हुनाले। तर त्यही मैले अहिले जस्तो क्याटेगोराइज गरेँ नि, त्यही भाल्भुलर हार्ट डिजिज बढी हुने भएको हुनाले अब 25 वर्षभन्दा माथिकै बिरामी प्राय हुन्छन् होइन, तर बच्चा बच्चीहरू पनि त्यही रेसियोमा आइराखेका हुन्छन्, बढी त वयस्कहरू नै हुन्छ।
जस्तो यही हिसाबले मुटु रोग बढ्दै जाने हो भने अब भविष्य मुटु रोगमा अझै भयावह देखिने स्थिति छ, के छ अवस्था?
अब अहिलेकै आँकडा हेर्दाखेरि नेपालमा टोटल मृत्युदरको 30% मान्छे चाहिँ कार्डियोभास्कुलर डिजिजले मरिरहेछ होइन। त्यो भनेको चाहिँ जस्तो 100 जना मऱ्यो भने 30 जना चाहिँ मुटु रोग अथवा रक्तनलीको रोगको कारणले, त्यो भनेको heart attack, stroke, peripheral vascular disease होइन, यो कारणले मरिरहेछ। र यो चाहिँ दिन प्रतिदिन बढ्न सक्ने चाहिँ अब जस्तो अहिले हामीले जुन रिस्क फ्याक्टरको कुरा गरियो नि, स्मोकिङ भयो, ओबेसिटी भनेको मोटोपनाको कुरा भयो होइन, त्यसपछि नियमित व्यायामको कमी भयो, यो कुराहरूलाई कन्ट्रोल गर्न सकिएन भने त अभियसली यो नम्बर त बढेर जान्छ।
हजुर, जस्तो मुटु रोगबाट बच्नको लागि चाहिँ बस्ने नै कुरा बढी गरौँ, किनभने यो रोग बढिरहेको भनेर हामीले धेरै समाचारहरू बनाइसकेका छौँ।
हजुर
तर यो रोगबाट कसरी बच्ने भनेर चाहिँ आम जुन जनता आफैले पनि, आम नागरिक आफैले पनि सचेत भएको पाइँदैन।
हजुर।
बस्ने सुझावहरू चाहिँ के दिनुहुन्छ?
अब यसमा चाहिँ जन्मजात मुटुरोगबाट बच्नको लागि चाहिँ अब गर्भवती भइसकेपछि चाहिँ विशेष गरी सन्तुलित भोजनमा चाहिँ ध्यान दिनु पर्यो, स्मोकिङ अल्कोहल गर्नु भएन होइन, यी बेसिक कुराहरू यिनीहरू भए र बच्चा सकेसम्म 35 वर्षको उमेरभन्दा पहिल्यै जन्माउन सक्यो भने राम्रो आमाहरू होइन, त्यो कुरा भयो। त्यसपछि अब भाल्भुलर हार्ट डिजिज अथवा रेउमाटिक हार्ट डिजिज जुन हामीले भन्छौँ, जुन बाथ ज्वरोबाट हुने रोग हो, त्यसको लागि चाहिँ सानै उमेरमा नानीहरू 5 देखि 15 वर्षभित्रको उमेरमै लाग्न सक्ने भएको हुनाले त्यो उमेर बिचको बच्चाहरूलाई चाहिँ यदि धेरै घाँटी दुखिराख्ने, टन्सिलाइटिस भन्छ हामी, त्यो समस्या छ भने नजिकको मुटुरोग विशेषज्ञसँग कन्सल्ट गर्दाखेरि धेरै हदसम्म पछि गएर आउने जटिलताहरूबाट चाहिँ बच्न सकिने भयो होइन। त्यसपछि गएर वयस्कहरूमा हुने मुटु रोगहरूको कुरा गर्दा जुनले चाहिँ हार्ट एट्याक गराउन सक्ने रोग छ त्यसको कुरा गर्दाखेरि विशेष गरी हाम्रो रहनसहन, हाम्रो जीवनशैलीमा भएका खराब कुराहरूलाई चाहिँ छिटो मनन गर्न र त्यसलाई सिरियसली लिन जरुरी छ।
जस्तो बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ के के भन्नुहुन्छ? जस्तो एउटा धुम्रपान नगर्ने, मद्यपान नगर्ने जस्तो त भइहाल्यो होइन, रेगुलर।
त्यही मैले जोड्दै थिएँ तपाईँलाई, बच्चाको रोगको सिद्धियो, भाल्भुलर हार्ट डिजिजको सिद्धियो, त्यसपछि अब हाम्रो नेक्स्ट भनेको चाहिँ जसले हार्ट एट्याक गराउँछ त्यो रोगको बारेमा हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ नम्बर 1 तपाईँको स्मोकिङै भयो, त्यसपछि नियमित व्यायामको कुरा भयो, त्यसपछि गएर शरीरको तौललाई चाहिँ कन्ट्रोलमा राख्न सक्नु पर्यो, त्यसपछि गएर चाहिँ तपाईँको अब चेक जाँचकै कुरामा पनि हामीले जोड दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर। हजुर।
35 वर्षभन्दा माथिको मान्छेले कम्तीमा एकचोटि वर्षमा मुटुरोग विशेषज्ञसँग कन्सल्ट गर्ने र त्यसमा विशेष गरी कोलेस्ट्रोलको मात्रा शरीरमा कति छ, सुगर कन्ट्रोल छ कि छैन, त्यो कुराहरू चाहिँ हेर्न सकियो र त्यसलाई कन्ट्रोलमा राख्यो भने चाहिँ धेरै हदसम्म चाहिँ हामी जोगिन सकिन्छ। तर विशेष गरी चाहिँ मुटु रोगको कुरामा चाहिँ नै शारीरिक व्यायाम, नियमित शारीरिक व्यायाम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जस्तो अहिलेको पछिल्लो चाहिँ एसिसिए चाहिँ गाइडलाइन भन्छौँ हामी, जस्तो अमेरिकन कलेज अफ कार्डियोलोजी भन्ने छ अनि अमेरिकन हार्ट एसोसिएसन जसलाई हामीले पनि फलो गर्छौँ, उनीहरूले के भनेको छ भने कम्तीमा हप्तामा 75 मिनट भने धेरै पनि होइन, हप्तामा 75 मिनट चाहिँ एकदमै एक्टिभ एक्सर्साइज, हेभी एक्सर्साइज होइन, जसले गर्दा पसिना पनि आओस्, मुटुको चाल पनि बढोस्। त्यो भनेको एराउन्ड 10-15 मिनट्स हुन्छ कि दिनमा, त्यो भनेको खासै ठुलो कुरा होइन, त्यो मान्छेले घरमै पनि गर्न सक्छ आफै होइन।
हजुर। हजुर।
यति कुरामा ध्यान दिन सक्यो भने धेरै हदसम्म हामी चाहिँ जोगिन सकिन्छ।
जस्तो अघि यहाँले भन्नुभयो टन्सिलाइटिसको कुरा, अहिले मैले धेरै सुनिरहेको हुन्छु, सर्वसाधारणहरू पनि कुरा गरेर हुन्छन् कि टन्सिलाइटिस भएको मान्छेलाई चाहिँ अब टन्सिलाइटिस भयो मुटु रोग हुनसक्छ भनेर अलि आत्तिरहेको अवस्था पनि छ।
हजुर हजुर हो हो।
टन्सिलाइटिस र मुटु रोगसँगको सम्बन्धको बारेमा चाहिँ बताइदिनुहोस्।
त्यो भनेको चाहिँ नेपालीमा चाहिँ बाथ मुटु रोग भनिन्छ हामीले होइन। अब जस्तो यसलाई चाहिँ डाक्टरी अथवा अङ्ग्रेजीमा चाहिँ रेउमाटिक हार्ट डिजिज भन्छ। यो भनेको चाहिँ स्ट्रेप्टोकोकस भन्ने कीटाणुले हुने हो। त्यो कीटाणुले चाहिँ पहिला चाहिँ टन्सिल भन्ने अङ्ग हुन्छ हाम्रो घाँटीमा, त्यसमा आक्रमण गर्छ र त्यसैलाई नै टन्सिलाइटिस।
हो, जाडो महिनामा धेरै त्यस्तो भएको देख्छु मैले। टन्सिल हुने बिरामी चाहिँ जाडो महिनामा टन्सिलाइटिस भएको केसहरू त एकदमै धेरै देख्छु।
जाडोमा चाहिँ हो, जाडोयाममा बढी हुन्छ होइन। र त्यो टन्सिलाइटिस भइसकेपछि त्यसको सही उपचार भएन भने चाहिँ कालान्तरमा त्यसकै कारणले रेउमाटिक हार्ट डिजिज हुन्छ क्या, मुटुको भाल्भमा गएर चाहिँ त्यसले असर गर्छ र त्यो बिस्तारै प्रोग्रेसिभ हुन्छ, बढ्दै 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 गएर कालान्तरमा भाल्भकै अपरेसन गर्नुपर्ने अवस्थामा पुगिन्छ, जुन चाहिँ एउटा जटिल अवस्था हो र चाहिँ त्यो हाई रिस्क सर्जरीमा पनि पर्छ, किनभने मान्छेको मुटुभित्र गएर मुटु बन्द गरेर कृत्रिम रक्त सञ्चार गराएर अनि त्यो भाल झिकेर नयाँ हाल्ने भनेको अब प्राविधिक रूपमा पनि जटिल हो होइन, र प्लस मान्छेको ज्यान समेत जान सक्ने रिस्क पनि 5-6% जति हुन्छ।
ए
त्यसले गर्दाखेरि
जस्तो मुटुको अपरेसन गर्नुहुन्छ होइन, मुटुको अपरेसन भनेको त हाम्रो शरीरको सबैभन्दा एउटा सेन्सिटिभ अङ्ग जस्तो लाग्छ मलाई, अनि सबैभन्दा इम्पोर्टेन्ट पनि होइन।
हजुर हजुर
मुटुको अपरेसन गर्दाको एउटा कुनै अनुभव सुनाइदिनुहोस् न। मुटुको अपरेसन गर्दा कतिसम्म के के गर्नुपर्छ, कतिसम्म एउटा डर पनि हुन्छ होला होइन, के हुन्छ?
हो, होइन, तपाईँ भने एकदम ठिक हो। अब जस्तो हाम्रो शरीरमा धेरै अङ्गहरू छन्, मुटु मात्र यस्तो अङ्ग हो कि जुन 4 मिनट बन्द भयो भने हाम्रो जीवन सम्भव छैन, होइन। सबभन्दा पहिला त ब्रेन ड्यामेज हुन्छ हाम्रो। 4 मिनटसम्म ब्रेनमा रक्त सञ्चार भएन भने ब्रेन उड्यो, त्यसपछि अरू शरीर बाँचेर नै अर्थ भएन। त्यसले गर्दाखेरि मुटुको अपरेसन भनेको अरू अपरेसनभन्दा धेरै फरक छ।
हजुर।
जस्तो ओपन हार्ट सर्जरी चाहिँ किन फरक छ भने त्यसमा चाहिँ हामीले शरीरलाई कृत्रिम रक्त सञ्चार गर्नुपर्ने हुन्छ, होइन। जस्तो मुटुको भाल फेर्नु पऱ्यो, बाइपास अपरेसन गर्नु पऱ्यो अथवा मुटुको प्वाल टाल्नु पऱ्यो भने चाहिँ हामीले छाती खोलेर शरीरको रक्त सञ्चार चाहिँ आर्टिफिसियल हार्ट लङ मेसिन भन्छ। हार्ट भनेको मुटु, लङ भनेको फोक्सो, होइन। त्यसले मुटु र फोक्सोको काम गर्ने कृत्रिम मेसिन हुन्छ। शरीरलाई विशेष पाइप लगाएर त्यो मेसिनसँग जोडिन्छ र कृत्रिम रक्त सञ्चार चाहिँ त्यहीँबाट हुन्छ। जस्तो भाल फेर्न पऱ्यो भने चाहिँ हामीले कृत्रिम रक्त सञ्चार गराएर अनि विशेष खालको औषधि दिएर मुटुलाई बन्द गर्नुपर्छ।
हजुर।
त्यसपछि मुटुलाई काटेर भित्र जानु पऱ्यो। मुटुको भाल त मुटुभित्र हुन्छ, 4वटा कोठा हुन्छन्, त्यहाँभित्र जानु पऱ्यो। त्यसपछि त्यो बिग्रेको भाललाई झिकेर फालेर नयाँ भाल हाल्नु पऱ्यो। त्यसपछि काटेको मुटुलाई सिलाउनु पऱ्यो, होइन।
भनेपछि त यो मुटु झिकेर नै गरिने अपरेसन भनेर बुझ्दा पनि होइन फरक होइन, त्यो भन्नाले हुन्छ नि सर्वसाधारणको भाषामा यो त धेरै नै जटिल अपरेसन होला होइन।
झिक्ने नै चाहिँ होइन, झिक्ने नै चाहिँ हो झिक्ने नै चाहिँ होइन, जहाँको त्यही नै हुन्छ मुटु चाहिँ।
हजुर।
अब जस्तो हार्ट ट्रान्सप्लान्ट भन्यो, मुटुको प्रत्यारोपणै गर्नु पऱ्यो भने त मुटु झिकेर अर्को हाल्नु पऱ्यो।
हजुर।
यसमा चाहिँ मुटु ठाउँमै हुन्छ, त्यो मुटु काट्नुपर्ने हुन्छ क्या, हामीले मुटुलाई चिरेर भित्र जानुपर्ने हुन्छ। त्यो भाल झिकेर फाल्नु पऱ्यो, भाल फेरिसकेपछि मुटु सिलाउनु पऱ्यो, बन्द हुन्छ मुटु। अनि फेरि चाहिँ हामीले त्यो कर्नरी सप्लाई भन्छ, त्यो कर्नरी सप्लाई रिज्युम भइसकेपछि चाहिँ त्यहाँभित्र दिएको औषधि चाहिँ पखालिन्छ अनि मुटु चल्न थाल्छ क्या आफै।
ए
अनि मुटु चल्न थालिसकेपछि हामी बिस्तारै त्यो मेसिनहरू बन्द गर्छौँ। त्यस्तो।
यो कतिको सक्सेस रेट कति छ यो सर्जरीको?
अब हार्ट सर्जरीको सक्सेस रेटको एकदम राम्रो कुरा हेर्नु, जस्तो हामीले चाहिँ रिस्कको बारेमा धेरै कम कुरा गर्छौँ, होइन। ओपन हार्ट सर्जरी भनेको रिस्क फ्री, कुनै पनि सर्जरी रिस्क फ्री हुँदैन। त्यसमा पनि ओपन हार्ट सर्जरीको रोग हेरेर त्यसको रिस्क पनि तलमाथि छ। जस्तो सामान्य मुटुको अपरेसन होइन, सामान्य मुटुको पुवाल टाल्नेमा एराउन्ड 1% रिस्क भन्छ। त्यो भनेको 100 जनामा 99 जनाको सक्सेस हुन्छ, एकजनाको चाहिँ मृत्यु पनि हुनसक्छ भन्ने हो त्यो भनेको चाहिँ। अब अरू कम्प्लेक्स अपरेसनहरू जस्तो बाइपास सर्जरी, मुटुको नली फेर्ने अपरेसन भयो, होइन, त्यसपछि गएर मुटुको भाल्भ नै फेर्ने अपरेसनमा 5-6% जति रिस्क हुन्छ। त्यो पनि अवस्था हेरेर, जस्तो कसैको मुटु कमजोर हुनसक्छ, कसैको फोक्सो चुरोट धेरै खाने मान्छेको फोक्सो कमजोर हुनसक्छ, कसैको किडनी फेल हुन लागेको अवस्था हुन, यी सबै कुराले म्याटर गर्छ तपाईँको।
जस्तो कमजोर भन्नुभयो नि, मुटु कमजोर त हाम्रो सर्वसाधारण भाषामा नै मुटु डराउने मान्छेलाई मुटु कमजोर भनिन्छ नि होइन।
हजुर।
तपाईँले जुन मुटु कमजोर भन्दाखेरि चाहिँ जस्तो पक्कै पनि मेडिकल साइन्सको हिसाबले नै भन्नुभयो होला होइन, मुटु कमजोर मुटु र कमजोर नभएको मुटु चाहिँ कसरी छुट्याउनुहुन्छ?
त्यसमा चाहिँ हामीले अब सरसर्ती चाहिँ इकोकार्डियोग्राफी भन्छ होइन, मुटुको भिडियो एक्सरे। त्यसमा चाहिँ मुटुको पम्प गर्ने क्षमता कति छ भन्ने थाहा हुन्छ क्या। नर्मली 60% माथि हुनुपर्छ होइन।
ए ओके।
अब त्यो जति कम भयो त्यति रिस्क चाहिँ बढी हुन्छ। जस्तो कसैको 40% छ भने त्यसको र 60 नै पर्सेन्ट भएकोमा त रिस्क फरक पर्ने भयो। 60 नै पर्सेन्टको कुरा गर्दाखेरि चाहिँ मुटुको भाल फेऱ्यो भने 5-6% रिस्क हुन्छ भने 35-40% मात्रै तन्किने खुम्चिने शक्ति अथवा मुटुको पम्प गर्न सक्ने क्षमता हुने मान्छेमा चाहिँ त्यो रिस्क चाहिँ 10-12%मा जान्छ।
जस्तो मैले सुनेको एकदमै तनाव लिने मान्छेहरू, अनि अझै मैले यो जुन हेरिराख्दाखेरि चाहिँ सर्वसाधारणहरूको एउटा भनाइ छ, एकदम दुःख पाएपछि पीडा भएपछि अहिले त युवा अवस्थामै होइन विभिन्न रिलेसनसिपको कुराहरू हुन्छ, त्यो भएपछि चाहिँ मुटु सम्बन्धी रोग लाग्ला भन्ने एउटा भनाइ छ, मुटु कमजोर भयो भन्ने एउटा भनाइ छ नि होइन। तपाईँलाई चाहिँ के लाग्छ यो तनावले कसरी मुटु सम्बन्धी रोग लाग्छ अनि साँच्चै यो तनाव एकदम तनावपूर्ण वातावरणमा बाँच्ने मान्छेलाई मुटु रोग लाग्छ?
हो, त्यो एकदम सही कुरा हो। तनावले दुई तिनवटा कुरा छ। जस्तो एन्जाइटी भन्छौँ नि, तनाव जुन छ त्यसले चाहिँ मुटुको चाललाई बढाइदिन्छ, बुझ्नुभयो नि। मुटु जस्तो मुटुको नर्मल्ली चाहिँ चाल कति हुन्छ, धड्किन पर्ने
जस्तो डराएको बेलामा पनि हाम्रो मुटुको चाल एकदम ढुकढुक हुन्छ होइन?
हो, एकदम छिटो छिटो चल्छ होइन। नर्मल्ली चाहिँ 60देखि 90सम्म, 90 धड्कन पर मिनट, एक मिनटमा 60देखि 90 धड्किनु पर्ने मुटु हो वयस्कमा भनौँ न। भर्खर जन्मेको बच्चामा त 140 हो नर्मल, तर हामीले अहिले वयस्कको कुरा गर्दैछौँ। वयस्कमा चाहिँ 60देखि 90 धड्किनु पर्ने मुटु चाहिँ तपाईँ चिन्ता, टेन्सन, स्ट्रेस हुनुभयो भने शरीरमा त्यस्तै किसिमको हर्मोनहरू निस्किन थाल्छ क्या, जसले गर्दा मुटुको चाललाई फास्ट गराइदिन्छ। र त्यस्तो धेरै भइराख्यो भने चाहिँ ट्याकिकार्डिया इन्ड्युस कार्डियोमायोप्याथी भन्छ। त्यो भनेको ट्याकिकार्डिया भनेको मुटुको चाल धेरै हुनु, त्यसले गर्दा पनि मुटुको मांसपेशी आफैमा कमजोर हुनसक्छ धेरै लामो समय त्यस्तो भइराख्यो भने। प्लस स्ट्रेसले आफै हर्मोनहरू रिलिज हुने, शरीरमा सुगरको मात्रा बढाइदिने, कोलेस्ट्रोलको मात्रा बढाइदिने, जसले गर्दाखेरि नलीहरू ब्लक भएर चाहिँ हार्ट एट्याकसम्म हुन सक्ने त्यस्तो अवस्था हुनसक्छ। र धेरै स्ट्रेस लिँदा कहिलेकाहीँ कोरोनरी स्पाजम भन्छ कि मुटुको रक्त सञ्चार गर्ने नली एक्कासी चाहिँ बन्द हुने, त्यस्तो भएर पनि हार्ट एट्याक हुनसक्छ मान्छेलाई।
ओके।
त्यसले गर्दाखेरि धेरै स्ट्रेस लिनु त आफैमा पनि मुटु रोग हुन सक्ने एउटा स्ट्रेस फ्याक्टरमा पर्छ।
जस्तो अहिले हामीले कुरा गरिरहेको जुन हृदयघात होइन, अरू मुटु रोगहरू, अपरेसनै गर्नुपर्ने खालका मुटु रोगहरू, यी मुटु सम्बन्धीका यी समस्याहरू, यी रोगहरूको बारेमा जानकारी चाहिँ आम सर्वसाधारणमा कतिको पाउनुहुन्छ?
हजुर हजुर।
तपाईँको ओपिडीमा आउने बिरामीहरूमा कतिको पाउनुहुन्छ?
होइन, एकदम सही कुरा हो। जस्तो तपाईँको अवेरनेस चाहिँ मुटु रोग सम्बन्धी धेरै कम छ। मैले पहिला पनि भन्ने गरेको, हामीले चाहिँ केही कुराहरू मुटु रोग सम्बन्धी चाहिँ हाम्रो पाठ्य पुस्तकमा पनि राख्न जरुरी छ क्या, जसले गर्दाखेरि मान्छेले स्कुल लेभलदेखि नै मुटु रोगको बारेमा अलिकति जानकारी होस्, रिस्क फ्याक्टर के के हो होइन, मुटुका रोग कस्ता हुन्छन्, उपचार के के गर्न सकिन्छ, त्यो भयो भने मान्छेले समयमै चाहिँ उपचार पाउने भयो र सम्पर्कमा आउने भयो। त्यो एकदम कमी देखिन्छ। ओपिडीमा आउने धेरै मान्छेलाई मुटुको अपरेसनै गरिसकेका मान्छेलाई त थाहा हुने भयो, हामीले काउन्सिलिङ गरेका हुन्छौँ होइन, तर नयाँ मान्छेलाई चाहिँ मुटु कहाँ हुन्छ भन्ने पनि थाहा हुँदैन।
हजुर।
धेरै मान्छेले चाहिँ एपिग्यास्ट्रिक रिजन पेटमा देखाएर मुटु दुख्यो भनेर आउँछन्, तर मुटु त खास वास्तवमा छातीको देब्रेपट्टि हुन्छ, त्यो कुरा पनि धेरैलाई थाहा हुन्न क्या।
हो।
त्यसले गर्दाखेरि यस्तो अवेरनेस चाहिँ हुन जरुरी छ, एकदम जरुरी छ।
जसो सरकारले चाहिँ मुटु रोगको लागि जुन 8वटा सहायता, आर्थिक सहायता गर्ने 8वटा रोगमा मुटु रोगलाई पनि समावेश गरेको छ।
हजुर।
तर सरकारले जुन मुटु रोगबारे, मुटु रोग लागिसकेपछि जुन आर्थिक सहायता दिन्छ उपचारमा, मुटु रोग लाग्नु अगाडि चाहिँ अवेरनेसहरूको लागि जुन बजेट छुट्याएको छैन, यसलाई के सुझाव दिनुहुन्छ? अब आउने बजेटमा कि होइन यो बारेमा समाधान होस् या अवेरनेस होस्, के सुझाव दिनुहुन्छ तपाईँ?
हो, सही कुरा हो। अनि एकदम ठिक कुरा हो तपाईँले भनेको। अवेरनेसमा र प्रोफिलाक्सिसमा जस्तो हामी चाहिँ अलिकति बढी चाहिँ फोकस हुन जरुरी देखिन्छ। अब र गभर्मेन्टले धेरै गरेको छ, गरिब देशले त्यत्रो गरेको नगरे भन्नु मिल्दैन। जस्तो 15 वर्ष मुनि फ्री छ, रेउमाटिक हार्ट डिजिज भनेको जुन बाथ ज्वरो मुटु रोगवाला छ भाल फेर्नुमा, त्यसमा सबै फ्री गरिदिएको छ अपरेसन। 75 वर्ष माथिको मान्छेलाई फ्री छ, त्यो बिचमा चाहिँ विपन्न भनेर 1 लाख बराबरको सुविधा दिएको हुन्छ होइन। त्यो हुँदा हुँदै पनि तपाईँको जस्तो हामीले चाहिँ बढी ट्रिटमेन्टमा बढी फोकस गरेर प्रिभेन्सनमा कम गरेको देखिन्छ कि, त्यसले गर्दाखेरि प्रिभेन्सनलाई पनि अलिकति फोकस गर्नुपर्ने देखिन्छ।
हो।
त्यसमा जस्तो बजेटै छुट्याएर कसरी पोलिसी लेभलमै होइन, जिल्ला स्तरमा के गर्ने। अब अहिले त 3 लेभलको गभर्मेन्ट छ होइन, तपाईँको स्थानीय छ, प्रदेश छ, केन्द्रीय छ होइन।
हो।
मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ स्थानीय लेभलको गभर्मेन्टलाई अलिकति एक्टिभ गराएर हाम्रो चाहिँ जिल्ला अस्पतालहरू, गाउँपालिका, नगरपालिका लेभलको अस्पतालहरूमा पनि मुटु रोग सम्बन्धी चाहिँ अलिकति प्रचारात्मक कुराहरू होइन, पोस्टर पम्पलेट त आफ्नो ठाउँमा छ, इभन स्वास्थ्य कर्मी नै एउटा भनौँ न त्यहाँ आउने चाहिँ बिरामीलाई चाहिँ मुटु रोग सम्बन्धी जानकारी भनेर एउटा छुट्टै
हो, त्यो जानकारी दिनु पर्यो।
भनौँ छुट्टै एउटा चाहिँ टेबल राख्न सकिन्छ। त्यो दियो भनेदेखि चाहिँ धेरै हदसम्म मान्छेमा एउटा मुटु रोग सम्बन्धी ज्ञान चाहिँ हुन्छ भन्ने हो।
जसो अहिले तपाईँको जुन मनमोहनमा कार्यरत हुनुहुन्छ, मनमोहनमा आउने बिरामीको सङ्ख्या कति छ?
हजुर।
जस्तो अपरेसन गर्ने बिरामीको सङ्ख्याहरू कतिको छ?
हामीले मुटुकै अपरेसन चाहिँ ओपन हार्ट सर्जरी वर्षमा 600-700 जनाको गर्छौँ होइन। त्यसपछि इन्टरभेन्सनल कार्डियोलोजी भन्छ, त्यो पनि लगभग 1000 जना जतिको हुन्छ। त्यो भनेको चाहिँ तार छिराएर गर्ने प्रविधिबाट गर्ने भयो होइन। अब त्यसपछि मुटुकै कुरा गर्दाखेरि त अपरेसनकै कुरा त यही हो, एउटा इन्टरभेन्सनल कार्डियोलोजी भन्छ, त्यो कार्डियोलोजीको साथीहरूले गर्नुहुन्छ। हामी सर्जनले चाहिँ ओपन हार्ट सर्जरी भन्ने गर्छौँ। ओपन हार्ट सर्जरी 600-700 जनाको भइरहेछ हाम्रोमा, गङ्गालालमा अलि बढी हुन्छ होइन। त्यसपछि गएर इन्टरभेन्सनल कार्डियोलोजी भन्ने चाहिँ त्यो चाहिँ तार छिराएर गर्ने उपचारहरू हो होइन। त्यो पनि त्यही 700-800देखि 1000को हाराहारीमा भइरहेको छ।
सर्वसाधारणदेखि प्रधानमन्त्रीसम्म जानुहुन्छ होइन मनमोहनमा, एकदम सुविधा सम्पन्न होला नि अस्पताल त, जस्तो चाहिने इक्विपमेन्टहरू त सबै होला, कस्तो छ?
हजुर हजुर। हजुर हजुर। होइन, मुटुको उपचारमा, त्यसपछि रक्तनलीको उपचारमा र फोक्सोको उपचार, तिनवटा कुरामा हामी गर्छौँ त्यहाँ। Cardiothoracic and vascular surgery hospital हो त्यो होइन। त्यसले गर्दाखेरि त्यो विधामा त हामीलाई जहाँसम्म लाग्छ त्यस्तो हामीमा भनौँ न एकदमै कमी चाहिँ छैन।
हजुर।
प्राविधिक हिसाबमा चाहिँ कमी किन छैन भने हामी कहाँ दुईवटा कुरा छैन अहिले नेपालमा उपचार नहुने।
हजुर।
एउटा चाहिँ आर्टिफिसियल हार्ट भन्छ त्यो जुन चाहिँ कृत्रिम मुटुको उपचार हो एउटा होइन, मुटुलाई सपोर्ट गर्ने कृत्रिम मुटु हुन्छ। र अर्को चाहिँ तपाईँको हार्ट ट्रान्सप्लान्टेसन होइन, मुटुको प्रत्यारोपण। त्यो दुईवटा बाहेक अरू सबै खाले अपरेसनहरू उपचारहरू हामीले गरि नै राखेका छौँ त्यहाँ होइन।
जस्तो तपाईँ मुटु रोग विशेषज्ञ तथा सर्जन पनि हुनुहुन्छ होइन, सर्जन हुनुहुन्छ, विश्वमा मुटु यो ट्रान्सप्लान्ट होइन जुन एउटा एकदमै चर्चित बन्यो, मलाई लाग्छ नेपाली डक्टरले नै एकचोटि अस्ट्रेलियामा गर्नुभएको थियो होइन?
हजुर हजुर। हो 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 हो
तपाईँहरू त रिसर्च पनि गर्नुहोला, नेपालमा नै मुटु ट्रान्सप्लान्ट गर्न सकिन्छ या फ्युचरमा सकिएला?
हजुर। अनि यसमा यस्तो छ, मुटुको ट्रान्सप्लान्टै भएको त धेरै वर्ष भइसक्यो। पहिलोचोटि भएको 1967मा केप टाउन भनेको साउथ अफ्रिकामा भएको, त्यो भनेको कति वर्ष भयो, 30 40 50 वर्ष हुन लाग्यो होइन। अस्ति तपाईँले कुरा निकालेको अस्ट्रेलियामा जुन कुमुद धिताल भन्ने डाक्टर हाम्रो नेपाली डाक्टरै हो, उहाँले गरेको चाहिँ मरिसकेको मान्छेको मुटु झिकेर अर्को मान्छेमा हाले हो।
हो।
त्यो भनेको डेथ भएको विदिन 30 मिनट्स होइन, मरेको 30 मिनटभित्र चाहिँ मुटु झिकेर हाल्न सक्यो भने बाँच्छ भनेर उहाँले प्रमाणित गरेर देखाउनु भयो।
ओके।
धेरै त्यो अहिले बाँचे पनि अहिले धेरै भइ पनि रहेछ, उहाँले गरी पनि राख्नु भएको छ होइन त्यो प्रविधिबाट।
बाँच्यो पनि त्यो मान्छे। ए ओके।
र नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा अहिलेसम्म हार्ट ट्रान्सप्लान्टेसन भएको छैन र त्यो हुने प्रोसेसमै छ होइन, कानुनी कुराहरू अगाडि बढे
भयो भने त मनमोहनमै हुन्छ होला नि त पहिला। अब तपाईँहरूले कोसिस गरिराख्नु भएको होला, त्यसमा रिसर्च गरिराख्नु भएको होला।
होइन। अब त्यो त हामीले कोसिस, हजुर हजुर हामीले सबैले कोसिस गरिरहेको छौँ। अब कहाँ हुन्छ त भन्न सकिँदैन, मनमोहनमा होला, गङ्गालालमा होला होइन, त्यो त अब समयको कुरा हो।
हजुर।
तर कानुनी प्रावधानहरू ती सबै कुराहरू फुलफिल भइसकेपछि मात्रै हुने कुरा भयो त्यो चाहिँ, तर त्यसलाई धेरै समय लाग्दैन होला अब।
हजुर, जस्तो मुटु रोगको बारेमा अब हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको।
हजुर
मुटु रोगबाट बच्ने उपायको बारेमा एकचोटि फेरि भनिदिनु होला, अलिकता सर्वसाधारणले बुझ्ने भाषामा बुझ्ने गरी, किनकि मुटु रोग बढ्दै गएको, डरलाग्दो गरी बढ्दै गएको मुटु रोगलाई चाहिँ अब आम सर्वसाधारण आफै सचेत नहुने हो भने चाहिँ यो अझै भयावह हुन सक्छ।
हजुर हजुर हजुर
सुझाव के दिनुहुन्छ अन्तिममा?
जन्मजात मुटु रोगबाट जोगिनको लागि विशेष गरी अब गर्भवती हुँदाखेरि सन्तुलित भोजनको कुरा, धुम्रपान मद्यपान नगर्ने र उमेरमै बच्चा जन्माउने कुरा इम्पोर्टेन्ट भयो होइन। त्यसपछि अब भाल्भुलर हार्ट डिजिज जुन रेउमाटिक हार्ट डिजिज बाथ मुटु रोग भन्छौँ हामी, त्यसको लागि धेरै टन्सिलाइटिस भइराख्ने मान्छेहरूले चाहिँ त्यो बाथ मुटु रोग हो कि होइन भनेर स्क्रिनिङ एउटा गराउनु पर्यो। त्यसपछि अरू रोगहरू जुन छन् मुटुका त्यसबाट जोगिनको लागि धुम्रपान रहित जिन्दगी जिउन सक्नु पर्यो। त्यसपछि गएर आफ्नो शरीरको तौल नियन्त्रणमा राख्नु पर्यो। नियमित व्यायाम गर्ने कुरालाई एकदमै जोडले चाहिँ भनौँ न सिरियसली लिनु पर्यो। त्यसपछि 35 वर्षभन्दा माथिको मान्छेले चाहिँ तपाईँको मुटुको स्क्रिनिङ चाहिँ वर्षमा एकचोटि कोलेस्ट्रोल, सुगर, मुटुको इसिजी सामान्य होइन, त्यति गऱ्यो भने कमसेकम धेरै हदसम्म आफूलाई मुटु रोगबाट चाहिँ सुरक्षित राख्न सकिन्छ होला।
अब आउँदै गरेको दसैँ पनि छ होइन, दसैँलाई पनि थोरै जोडिहाल्छु म।
हजुर हजुर
दसैँमा चाहिँ धेरै अब हाम्रो नेपाली हिन्दू धर्मअनुसार त अब खसीको मासु नै बढी प्रयोग भइरहेको हुन्छ। के भन्न चाहनुहुन्छ आम सर्वसाधारणलाई चाहिँ यो दसैँमा जुन मासु खाने, मैले सुनेको अनुसार रातो मासु खानेलाई चाहिँ यो मुटु रोगको जोखिम बढी हुन्छ, या औषधि सेवन गरिरहेका, मुटु रोगका औषधि सेवन गरिरहेकाहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, एकदम ठिक हो। अब रातो मासु चाहिँ आफैमा पनि त्यो तपाईँले भनेअनुसार ठिकै हो, प्लस मुटुको अपरेसन गरेर औषधि खाइराखेकाहरूलाई पनि हामीले धेरै रातो मासु नखानु नै रेकमेन्ड गर्छौँ। मासु खाने तरिकामा अलिकति परिवर्तन हुनु जरुरी छ। नम्बर 1 चाहिँ रातो मासु नै खाए पनि धेरै एमाउन्ट नखाने, 2-4 पिस मात्रै खाने होइन, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको दिनदिनै नखाने अथवा दिनमा 2 पटक नखाने, बिहान खाए बेलुका नखाने गर्न सकियो। त्यसपछि गएर मासुमा भएको बोसो र छाला झिकेर खाँदाखेरि त्यो मासु धेरै हदसम्म हेल्दी मानिन्छ होइन। त्यसपछि सकेसम्म तारेको र भुटेको मासु चाहिँ धेरै नखाने, करीको रूपमा बोइल गरेको मासु बढी खाँदाखेरि त्यो बढी स्वस्थकर मानिन्छ। त्यसपछि धेरै मासु सँगसँगै तपाईँको अल्कोहल पनि धेरै खानु हुँदैन। अल्कोहल खाँदाखेरि किनभने हाम्रो शरीरलाई हामीले खाएको चिजहरू सबै पच्ने भनेको लिभरबाटै हो, त्यसले गर्दाखेरि मासु र अल्कोहल सँगै खाँदा लिभरलाई एकदमै धेरै ठुलो भार पर्छ। र त्यो बाहेक हामीले चाहिँ चाडबाडमा धेरै गुलियो पनि खाने चलन छ, जस्तो भात, आलुको परिकार अनि गुलियो जन्ने चिजहरू धेरै हुन्छ नि हाम्रो किचनमा धेरै पाक्छ।
हो।
त्यो
ग्लुकोज जन्ने भन्नुभयो कि गुलियो भन्नुभयो?
गुलियो भनौँ न, कार्बोहाइड्रेट भन्छ त्यसलाई, कार्बोहाइड्रेट जन्ने खानाहरू चाहिँ कम गर्नु पर्यो, जुन कि मुटुको लागि त्यो पनि हानिकारक हो।
कार्बोहाइड्रेट भन्नु। हजुर हजुर
मासु, चिल्लो, बोसो प्लस कार्बोहाइड्रेट प्लस रातभरि नसुतिकन तास खेल्ने प्लस चुरोट पनि खाने भयो भने त तपाईँको मुटुको लागि त्योभन्दा हानिकारक केही हुन सक्दैन। यी सबै कुरामा धेरै हदसम्म मान्छे आफै सचेत भएर, यो सबैलाई थाहा पनि छ फेरि होइन, यसमा सिरियसली लिन सक्नुपर्छ। र त्यो गरियो भने दसैँ चाड पनि रमाइलोसँग मनाइन्छ र आफ्नो स्वास्थ्य पनि तपाईँले जोगाउनुहुन्छ।
हस्, समय र जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद अवसरको लागि।
विश्वमा प्रत्येक वर्ष 1 करोड 75 लाख मानिसको ज्यान लिने मुटुरोग हाम्रो देशको पनि एउटा प्रमुख स्वास्थ्य समस्या हो। सरकारले मुटुरोग लागेका व्यक्तिलाई आर्थिक सहायता दिँदै आएको छ, तर रोग नै लाग्न नदिन जनचेतनाका कार्यक्रमहरू बढाउन पनि आवश्यक छ। स्वस्थकर खाना, नियमित व्यायाम र दुर्व्यसनमुक्त जीवन र तनाव मुक्त दैनिकी भएको खण्डमा मुटुरोग लाग्नबाट जोगिन सकिन्छ। आजलाई इस्यु अफ the day यति नै। इस्यु अफ the डेबाट म रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।